सरलाई स्वागत छ, रान बहादुर मगरजीलाई। तपाईँको जीवन येशू प्रभुलाई चिन्नुभन्दा अगाडि कस्तो थियो?
धन्यवाद। मेरो नाम रणबहादुर मगर, म धनकुटा जिल्ला भेडेटार, अहिले हाल साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 मुक्तिन हो।
हजुर। हजुर। हजुर।
म खास गरी व्यक्तिगत रूपमा प्रभुलाई चिनेको चाहिँ 2050तिरको कुरा हो। म त्यतिखेर भर्खर 12, 13, 14 वर्षको केटो थिएँ।
हजुर।
हुन त मेरो आमाले पहिले नै विश्वास गरेर प्रभुलाई पाउनु भएको हो, तर त्यो बेलासम्म बाबाले विश्वास गर्नुभएको थिएन। मलाई पनि त्यो बेलासम्म उहाँ को हुनुहुन्छ, किन आमाले विश्वास गर्नुभयो त्यो थाहा थिएन। तर जब त्यो बेला एकजना मेरो जो अगुवा अहिले पनि हुनुहुन्छ, फिलिप टिकाराम राई, उहाँले अब प्रभु येशूको के अरे विषयमा जान्नुपर्छ बाबु, अनि ख्रीष्ट येशूलाई मुक्तिदाता र उद्धारकर्ता येशू हुनुहुन्छ भनेर स्वीकार्नुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भयो। अनि त्यो बेलासम्म पनि मलाई थाहा थिएन। म एउटा खिचडी परिवारमा जन्मिएको, अनि त्यसले गर्दाखेरि त्यो बेलासम्म म जथाभावी नै गरेर हिँड्थेँ।
हजुर।
म स्कुल पढ्थेँ, अनि स्कुल पढ्दा पनि वास्तविक भन्नुपर्दाखेरि त्यतिखेर मसँग ख्रीष्ट येशूको विषयमा नजानेको कारणले मैले साथीहरूको लैलैमा भएर म खाने पिउनेसम्म गरेँ।
हजुर।
अनि पछिबाट त्यो चाहिँ गलत रहेछ भन्ने कुरा थाहा भयो।
अँ।
अनि म त्यहाँको इन्भाइरोमेन्ट पनि असल थिएन, खाने पिउने जथाभावी, पढ्ने के गर्ने, मेहनत कसरी गर्ने भन्ने कुरो पनि थाहा थिएन।
अँ। अँ। हजुर।
अनि तर मलाई चाहिँ यति मात्रै थाहा थियो, मैले पैसा कमाउनु छ, मेरो जीवन स्तरलाई माथि उकास्नुपर्छ भन्ने कुरा चाहिँ मलाई भित्रबाट जाएको थियो।
अँ।
अनि त्यो बेलामा मैले अलिकता ख्रीष्ट येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरा मैले खोजी गर्न थालेँ। त्यहाँबाट मैले उहाँ उद्धार र मुक्तिदाता येशू उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ।
हजुर।
अनि वचनद्वारा मैले पाएँ। अनि मलाई सृष्टि गर्नुहुने चाहिँ उहाँ हुनुहुँदो रहेछ र म उहाँद्वारा म आएको रहेछु। अनि म साह्रै उत्प्रेरित भएको चाहिँ प्रेरित 4:12 पद, त्यहाँ चाहिँ लेखेको छ, स्वर्गमुनि र पृथ्वीमाथि र मानिसहरूको बिचमा मेरो नाउँ बाहेक अरू कसैको नाउँ पनि दिएको छैन।
हजुर। हजुर।
र अर्को कुरा फिलिपी 2:8-9 पदले अनि हरेक प्राणीले एक दिन प्रभुको अगाडि घुँडा टेक्नुपर्छ र मुखले प्रभु भनेर स्वीकार्नुपर्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ के अरे यूहन्ना 3 अध्यायको 16 पद मैले पाएँ। त्यहाँ चाहिँ लेखिएको थियो, परमेश्वरले संसार यस्तो प्रेम गर्नुभएको, उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
हजुर।
अनि मैले त्यो अनन्त जीवन चाहिँ के रहेछ त, र उहाँमा विश्वास गरेर मात्रै अनन्त जीवन पाउनु रहेछ।
अँ।
अनि मैले त्यहाँबाट येशूलाई मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्न सकेँ। अनि त्यसपछि चाहिँ म फेरि प्रभुमा के अरे बढ्ने अवसर पाएँ।
हजुर।
त्यो हुँदाहुँदै अनि अहिले चाहिँ म यसरी परिवर्तन भएर म अहिले लिडरसिपमा सेवाकाई गरिराखेको छु।
हजुर। हजुर।
अनि म धेरै आशिषित छु। अहिले स्थानीय मण्डलीको एउटा लिडरसिप पास्टरी सेवाकाई गरिराखेको छु।
हजुर। हस् त सर, तपाईँलाई धेरै धन्यवाद।
हस्।